सक्किगोनीमा सितेवा भएर आइहालिन्थ्यो। अब अहिले चाहिँ तपाईहरुको घर दैलोमा उम्मेदवार भएर आउँछु, कार्तिक 1 गतेपछि म हजुरको घर दैलोमा पनि आउँछु। हाम फालेको होइन, यो त आवश्यकता हो नि त। अहिले त राजनीतिमा युवाहरू लहरै चलिरहेछ। यो पटक त अलि नयाँ भइरहेछ, लहरै सिर्जना भइरहेछ। सबैजनाले यो अलिकति युवा सक्षम मानिसहरूलाई छान्नुपर्नेछ। म पनि सक्षम नै छु, म गर्छु, गरेर देखाउँछु। एकचोटि विश्वास गरिदिनुहोस्, मतदान गरिदिनुहोस्। युवाहरूको जोस जाँगरले अहिले कति राम्रो भइरहेछ। हाम्रो हर्क साम्पाङ, बालेन शाहहरू, गोपी हमालहरू कति राम्रोसँग काम गर्दै हुनुहुन्छ। बुढापाका भए उहाँहरूको अलिकति जोस जाँगर कम भयो भनेर युवा आउन लागेको हो नि त। कस्तो कुरा नबुझेको हो? आफ्नो देश बनाउन त सबै युवा एकजुट हुनु परेन। बालेन पनि युवा नै हुनुहुन्छ, हामी पनि युवा नै हो। युवा युवा सबै मिल्नुपर्छ। अब नवीनतम सोचको जरुरी छ। अहिलेका युवाहरूले अब नसोचेदेखि साँच्चै मुलुक चाहिँ कहीँ गएर मिसिने हो कि, मुलुकको भविष्यमा चाहिँ एउटा योद्धाहरू नै कमी हुने हो कि, यी होइन अवरोध सिर्जना भयो नि, डेफिनेटली भयो नि।
बालेन शाहको काममा अवरोध सिर्जना भइरहेको छ।
तपाईँले मलाई, मैले तपाईँलाई हातखुट्टा भाँचिएलान् तपाईँका भनेर भन्नुपर्ने कोही जरुरी देख्दिनँ म। आफ्नै कार्यकर्ताले कुटेको हेर्नु नपरोस्। हामी किन लड्नु परेको छ र? हामीलाई मुलुक बनाउनु न छ। अब चाहिँ एउटा स्टार्टिङ चाहिँ हुन्छ कि क्या हो? आज तपाईँ हामीले न्युजमा हेर्छौँ, कति खुसी लागिरहेछ। कम्तीमा मुहार परिवर्तन, सडकहरूका साइड साइडमा रहेका अव्यवस्थित टहराहरू जसले हाम्रो सुन्दरतामा चाहिँ नि महानगरको सुन्दरतामा एकदमै आँच आइरहेको थियो, त्यसलाई हटाउँदै नयाँ व्यक्तिबाट नयाँ सोच आउँछ। एक्सन टेकिङ माइन्ड भनेको बालेन शाह जस्ता मानिसहरू हुन्, होइन, हर्क साम्पाङ जस्ता मानिसहरू हुन्। खिल्लेपछि खिल्यो खिल्यो, एउटा पानी ल्याउने भनेर उहाँ लागेपछि आज पानी ल्याएरै छोड्नुभयो नि त। अब अर्को काममा उहाँ त्यसै गरी खट्नुहुन्छ। बालेन शाहले यसलाई बुझ्नुहुन्छ र चेन्ज गराउँछौँ हामी नै। उहाँलाई कतिपय चिजहरूमा त सपोर्ट गरिरहेका छौँ। हाम्रो टिमै चाहिँ सक्किगोनि टिमै पनि लागिरहेछ। अब सार्वजनिक ठाउँमा धुम्रपान निषेध गरिएको छ भनेर अहिले महानगरले नयाँ एक किसिमको सूचना जारी गरेको छ। नयाँ हरेक दिन एउटा नयाँ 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 नवीनतम आइरहेछ, सोच आइरहेछ, तर त्यसको कार्यान्वयन पक्षमा फेरि पनि ढुलमुल हुनसक्छ। म अझै पनि भन्छु, बालेन शाह होइन लाई आदरणीय मेयर साहबलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ कार्यान्वयनमा ध्यान दिनु। निर्णय त एक सेकेन्डमा गर्न सकिन्छ, तर कार्यान्वयन गर्न सयौँ सेकेन्ड लाग्छ। हेर्नुहोस् त, आज महानगरले कति धेरै करहरू उठाइरहेछ। जब कर उठ्छ महानगरमा पैसा आउँछ, महानगरमा पैसा आउँछ भने महानगरले केही खर्च गर्न पाउँछ, खर्च गर्न पाउँछ भने हामीले यहाँका पार्क व्यवस्थापन गर्न पाउँछौँ, यहाँका ढल व्यवस्थापन होला, यहाँका फोहोर व्यवस्थापन होला। जब मानिस स्वतन्त्र हुन्छ तब क्रिएसन हुन्छ। हेर्नु, सुरुवात आफैबाट गर्नुपर्छ भनेर तपाईँ हामी नै भन्छौँ नि। अहिलेको समयमा मलाई दिने म्यान्डेट र अथोरिटी र 10 सालपछि मलाई दिने म्यान्डेटले एउटै काम गर्दैन। यदि बालेन शाहलाई पनि 10 सालपछि यो अहिले सुरु गर्यो होइन, अहिले चाहिँ यो चुनावी माहौलबाट चाहिँ मेयरको जिम्मेवारी नपाएर अर्को पटक लड्नुपर्ने बाध्यता बनाइएको थियो, कुनै हार स्वीकार गर्नुपर्ने अवस्था बनेको थियो भने मुलुकले अहिलेको परिवर्तनको आत्मसात गर्दैन थियो। यो यस्ताको यस्तै हुन्थ्यो। म यो क्षेत्र नम्बर 5 को लागि योग्य उम्मेदवार बन्न चाहन्छु।
प्रधानमन्त्री बनेर एकचोटि काम गर्न मन छ।
म गर्न सक्छु, गर्न मन भन्दा पनि म गर्न सक्छु। वास्तवमा 22 24 राज्य त अहिले भएको छ कि, हिजो एकीकरण गरिसकेको चाहिँ नि 22 24 राज्य अहिले अघोषित रूपमा यसलाई चाहिँ विभाजित गरिसकिया छ कि। उहाँले जे बोल्नु भएको छ त्यही गर्दै हुनुहुन्छ। म चाहिँ एकदम ह्याप्पी छु।
यहाँलाई म स्वागत गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँकै स्टाइलमा सुरु गरौँ आज। अब म प्रयास गर्छु, म कलाकार त परिनँ।
हजुर प्लिज।
अहिले नि धेरै व्यक्तिहरू यो राजनीतिमा आइरहेका छन्, तपाईँ पनि कलाकारितामा ख्यातिप्राप्त व्यक्ति, किन राजनीतिमा हाम फलाल्नुभयो होला?
यो हाम फालेको होइन, यो त आवश्यकता हो नि त। अहिले त राजनीतिमा युवाहरू लहरै चलिरहेछ, अनि यत्तिकै बस्नु भएन नि त। आफ्नो देश बनाउन त सबै युवा एकजुट हुनु परेन, त्यही भएर आएको।
अनि के बालेनले जिते भनेर त आइलाग्नु भएको होइन?
त्यस्तो होइन, बालेन पनि युवा नै हुनुहुन्छ, हामी पनि युवा नै हो। युवा युवा सबै मिल्नुपर्छ भनेर आएको।
राजनीति गर्ने त फेरि राजनीतिज्ञहरूको काम होला, कलाकारिताको त कलाकारिता मार्फत अगाडि बढ्न पर्ने होला। राजनीति नै किन रोज्नु पर्यो? देश विकास गर्न त अरू पनि माध्यमहरू छन्, कलाकारिता माध्यमबाट नै सकिन्छ नि त।
राजनीति सुध्रियो भने कलाकारिता पनि सुध्रिन्छ, व्यवसायहरू पनि सुध्रिन्छ, सबै थोक सुध्रिन्छ नि त। कुरो त्यहाँ छ, नीति नै राम्रो भएन भने त केही पनि हुँदैन नि। त्यही भएर राजनीतिले नीति तय गर्छ, नीतिले कार्यान्वयन गरेपछि राम्रो हुने हो। त्यस कारणले नीति राम्रो अलिकति बनाउनु पर्ने भएको हुनाले र अलिकति युवाहरूको जोस जाँगरले अहिले कति राम्रो भइरहेछ। हाम्रो हर्क साम्पाङ, बालेन शाहहरू, गोपी हमालहरू कति राम्रोसँग काम गर्दै हुनुहुन्छ। त्यही भएर यो अलि पुरातन वादीहरूलाई चाहिँ अलि बुढापाका भए उहाँहरूको अलिकति जोस जाँगर कम भयो भनेर युवा आउन लागेको हो नि त, कस्तो कुरा नबुझेको हो?
अब यो तपाईँको स्टाइलमा मैले धेरैहरू जान नसक्ने रहेछु, प्रश्न सोध्ने स्टाइलमै जाउँ है।
हस् प्लिज।
अब यो राष्ट्रिय राजनीतिमा अहिले धेरै पेसा व्यवसायमा आबद्ध व्यक्तिहरू हाम फलालिरहेछन्।
हो,
रवि लामिछाने हाम्रो क्षेत्रको हुनुहुन्थ्यो पत्रकार, उहाँ हाम फलाल्नु भएको छ। अलि अगाडि अघिल्लो वर्षतिर रविन्द्र मिश्रले हाम फलाल्नु भएको थियो हाम्रै क्षेत्रको। अरू धेरै व्यक्तिहरू पनि आइरहेका छन्, तपाईँ जस्तै कलाकारिता क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरू पनि आइरहेका छन्। यो भिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरूलाई यो राजनीतिमा आउनुपर्ने खास कारण के आइलाग्यो होला र ती सबै कुराहरूलाई तिलाञ्जली दिएर यतापट्टि आइरहेका छन्?
यस्तो अब पहिला म हरि सरलाई जानकारी गराउँ। जस्तो ठ्याक्कै आउनुपर्ने या नपर्ने भन्ने भन्दा पनि नि सुरुवातदेखि नै हामी सकारात्मक सोचलाई अगाडि सारेर जाउँ। जस्तो हाम फालेको भन्दा पनि प्रयास गर्न सुरुवात गरियो। युवा पुस्ताले निकै अगाडिदेखि युवा पुस्तालाई पन्छ्याउँदै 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 आएको दलीय राजनीतिमा अहिले एउटा धरातलीय स्वरूप चेन्ज गर्दैछ। राजनीतिले एउटा स्वरूप नै बदल्दैछ। त्यसमा हाम फालेको होइन, यो एउटा प्रयासमा चाहिँ सबै लहर सिर्जना हुँदैछ। त्यस हिसाबमा रवि दाईहरू आउनुभयो, रविन्द्र सरहरू आउनुभयो, अरू धेरै छन् लाइनमा, धेरैहरू आउँदै हुनुहुन्छ। भनेपछि म पनि एउटा युवा भएको हिसाबले मैले मेरो देशलाई पर बसेर हेर्ने होइन, नजिकमा बसेर नीतिगत हिसाबमा नै त्यसलाई बदलिँदो परिवेशमा चाहिँ नि आफू अग्रसर भएर नै हेर्नुपर्छ भनेर म पनि आएको छु।
त्यस्तो के कुराले तपाईँलाई राजनीतिमा नआई नहुने बाध्यता आइलाग्यो?
होइन, तपाईँ सरस्वती हेर्न सक्नुहुन्छ, हामी विकृतिहरू कति धेरै देख्छौँ, नीतिगत विकृतिहरू छ, भ्रष्टाचारको चाहिँ चरम भ्रष्टाचारको चाहिँ नि चङ्गोलमा देश फसिसकेको छ, नन ट्याक्सेबल फन्डहरू यति धेरै भइसक्यो, स्विस ब्याङ्ककै तपाईँको भिडियोजहरू सार्वजनिक भइरहेछ, यति धेरै कुराहरू आइराख्दाखेरि अनैतिकता कति धेरै बढेको छ होइन, धर्म संस्कृति हामी कहाँ छोडिसकेको स्थिति छ। हरेक चिजलाई चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ अब नवीनतम सोचको जरुरी छ। नवीन सोचहरू आएपछि मात्रै त्यसको जोस जाँगरको ब्यालेन्स गरेर त्यसले चाहिँ भविष्य निर्धारण गर्न सक्छ भन्ने कुरा त एउटा उदाहरण त आज काठमाडौँ महानगरपालिकाको मेयरै स्थापित भइसक्नु भएको छ। भनेपछि त्यसरी चाहिँ नि अहिलेका युवाहरूले अब नसोचेदेखि साँच्चै मुलुक चाहिँ कहीँ गएर मिसिने हो कि, मुलुकको भविष्यमा चाहिँ एउटा योद्धाहरू नै कमी हुने हो कि भन्न त यहाँ धेरै चाहिँ धेरै मुलुकभित्र धेरै चिजहरू छन्, यहाँ सेना छन्, यहाँ चाहिँ बौद्धिक वर्गहरू पनि नभएका होइनन्, बुढापाका मानिसहरू नै भए, तर उहाँहरूमा काहीँ काहीँ त्यो विचलन अथवा भनौँ विकृतिजन्य कुराहरूले चाहिँ उहाँहरू अल्मलिनु भएको छ भने त्यसलाई अलमललाई पनि मिलाउने एउटा चाहिँ नि शक्तिको रूपमा अथवा मिलाउने एउटा धारको रूपमा चाहिँ युवा शक्तिहरू अब उदयमान हुनुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ हो।
त्यसका लागि विभिन्न मोडलहरू थिए, दलभित्रैबाट पनि आउन सकिन्थ्यो होला, स्वतन्त्र नै किन?
यस्तो छ, स्वतन्त्र नै किन भन्दा पनि जस्तो स्वतन्त्र भनेको मतदाताले आफ्नो चाहिँ नैसर्गिक अधिकार हो उम्मेदवार हुन पाउने। अब पार्टीले टिकट दिँदा तपाईँले देखिराख्नु भएको छ यति धेरै होडबाजी छ, यति धेरै त्यो बिचमा चाहिँ चलखेल छ होइन। पार्टीले चाहिँ स्वतन्त्र युवाहरूलाई एक्सेप्ट गर्ने अवस्था छ कि छैन भन्ने कुरा पनि रहला नि त। त्यस हिसाबले चाहिँ स्वतन्त्र उम्मेदवारहरू आउनु, स्वतन्त्र उम्मेदवार हुन सक्षम युवाहरू चाहिँ नि त्यसमा आउनु, त्यसभित्र पनि स्वतन्त्र उम्मेदवारहरू अहिले लहर सिर्जना भइराख्दा कति चाहिँ असक्षम युवाहरू पनि आइरहेका हुन सक्लान्। त्यस कारणले हामीले हेर्दा के हेर्नु पर्यो भने हरेक नेपाली उम्मेदवार हुन पाउने एउटा नैसर्गिक अधिकार थियो, छ, त्यो रहन्छ। र आइसके पछाडि उसले गर्न सक्ने एउटा चाहिँ उसले दायित्व बोध गरेर कतिको चाहिँ नि क्षेत्रगत अथवा देशको चाहिँ नि स्वामित्वमा कति बदल्न सक्छ, देशको परिवर्तनमा कति धेरै उसले चाहिँ नि काम गर्न सक्छ भन्ने कुरा चाहिँ क्षमताका आधारमा हामीले मूल्याङ्कन गरौँ अनि त्यसपछि हामीले उहाँहरूलाई चाहिँ उम्मेदवार त्यस्ता उम्मेदवारहरूलाई चाहिँ जिताउँ भन्ने चाहिँ मेरो चाहना हो।
अब आम मानिसको बुझाइ के हुन्छ भने राजनीति गर्ने राजनीतिज्ञहरूको काम हो। हामीलाई पनि के भन्छन् भने पोलिटिक्स त डर्टी गेम हो, युवा पुस्ताले त्यो किन उ गर्ने भनेर धेरै व्यक्तिहरू देशै छोडेर पलायन भइराख्दाखेरि अथवा उनीहरूले त्यसप्रति चासै नराख्दाखेरि यहाँ बसेका युवाहरूले चाहिँ के कति कारणले यो ठ्याक्कै राष्ट्रिय राजनीतिमा अहिले चासो राख्नुपर्ने पुगेको हो?
यस्तो भयो, पुँजीवादी भौतिकवादी चिन्तनको उपज हो अहिले भनेको सबैभन्दा ठुलो चाहिँ नि त्यो यो विचलन आउनुको सबैभन्दा पछाडि त्यहाँ छ आर्थिक चलखेल बढी, पार्टीभित्र पनि पार्टीले पनि पार्टी फन्ड बनाउनु पर्ने बाध्यता, कार्यकर्तालाई पनि त्यही किसिमको आफ्नै कार्यकर्तालाई मात्रै रोजीरोटी अथवा रोजगारी सिर्जना गर्नुपर्ने अवस्था, हरेक क्षेत्रमा त्यो चाहिँ टुक्रा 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 टुक्रा, वास्तवमा 22 24 राज्य त अहिले भएको छ कि, हिजो एकीकरण गरिसकेको चाहिँ नि 22 24 राज्य अहिले अघोषित रूपमा यसलाई चाहिँ विभाजित गरिसकिया छ कि। त्यस हिसाबमा पनि अब चाहिँ कस्ता मनहरू आउनु पर्यो भने सबै समुदायलाई जोड्न सक्ने, सबै जात जाति वेशभूषा सबै नेपालीहरूलाई एकै ठाउँमा जोड्न सक्ने खालका मनहरू, त्यस्ता किसिमका सोचहरू चाहिँ अब उदयमान हुन जरुरी छ, हैन?
त्यो के स्वतन्त्रहरूबाट सम्भव हुन्छ कि त्यसका लागि दलबाट हुनुपर्छ?
सम्भव छ, त्यहीँबाट छानिएर आउने हो नि त। जस्तो मानिस त आउने त फेरि प्रकृति त त्यही हो नि त, निर्वाचनको पद्धति नै अवलम्बन गर्नु पर्यो नि त। यहाँ त झ्वाट्ट प्रत्यक्ष निर्वाचन पद्धतिमा त देश गइसकेका छैन। जस्तो अहिले मानिलिउँ राजनीतिक अङ्गहरूमा, राजनीतिक संवैधानिक अङ्गहरूमा चाहिँ डाइरेक्टली निर्वाचन, प्रत्यक्ष निर्वाचनको चाहिँ नि प्रभाव हुन्थ्यो भने आज यो अवस्थै हुँदैन थियो। कति कैयौँ स्वतन्त्र उम्मेदवारहरू अहिले उदयमान भएर चाहिँ राज्य सञ्चालनमा अथवा राज्यको एकदम विज्ञ विज्ञ व्यक्तिहरू चाहिँ त्यसमा प्रत्यक्ष निर्वाचन प्रणालीमा आउँथे। विज्ञता भएका मानिसहरू दलभित्र नभएका होइनन्, तर उनीहरूलाई आउनै दिइँदैन अथवा आउन दिएकै छैन उनीहरूले। किन आउन दिएनन् त? त्यो त प्रश्न चिन्ह त हामीले गर्नु पर्यो नि। विगतदेखिका निर्वाचन पद्धतिमा हेरौँ न, त्यही अनुहारहरू चाहिँ आइरहेको अवस्था छ। अझ अहिले पछिल्लो समयमा हेर्ने हो भने त अझ चाहिँ समाजमा दुराचार गर्ने व्यक्तिहरू, अनैतिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई अथवा भनौँ त्यस्तै किसिमको हत्कण्डा अपनाउने मानिसहरूलाई किन राजनीतिक दलले प्रश्रय दिने? त्यही दिएको नै त्यही नैराश्यता नै आज स्वतन्त्र उम्मेदवारहरूको उदय हो, होइन? स्वतन्त्र पार्टीहरूको उदय हो। मैले देखेको त त्यसरी देखेको छु। नयाँ शक्तिहरू उदयमान भयो। उज्जवल सरहरूले चाहिँ विवेकशील बनाउँदादेखि पनि हामी हेरौँ न, बिस्तारै जनतालाई एउटा सुसूचित गर्दै चेन्जेसमा लाँदैछ नि त। माहौल त चेन्ज हुँदैछ नि, त्यो चेन्ज हुन आवश्यक थियो, अलि ढिला भइसकेका थियो, तर अब अहिले आएको छ। यो पटकको निर्वाचन भनेको चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ मैले देखेको।
स्वतन्त्रहरूको हकमा
यो नयाँ नयाँ पुस्ताको हकमा यसलाई म स्वतन्त्रको हक अथवा पार्टीको दलको हक भन्दिनँ कि, एउटा युवा पुस्ता र नयाँ नवीनतम सोच राख्ने एउटा विज्ञ व्यक्तिहरूको चाहिँ नि एउटा विज्ञता हासिल गरेका व्यक्तिहरूको चाहिँ नि नियन्त्रण अथवा निर्देशन नेतृत्वमा चाहिँ देश जानुपर्छ भन्नेको लहर हो कि यो।
राजनीतिलाई चेन्ज लिएर आउने हकमा सबैभन्दा मूल नीति हो यो राजनीति, होइन? अब यति धेरै दलले एजेन्डाहरू दिन्छन्, उनीहरूका पनि त्यो एजेन्डाहरू हेर्दाखेरि त ओहो आकाशै चाहिँ नि टिप्दिहाल्लान् जस्तो देखिन्छ, तर त्यति हुँदाहुँदै पनि गर्न सकेको देखिएन। के कति कारणले गर्न सकेनन् र स्वतन्त्रहरूले उनीहरूले गर्न सकेनन्, हामी गर्छौँ भन्नुपर्ने हो।
यस्तो भयो, कार्यान्वयनको पक्षमा हामी धेरै अगाडिदेखि फितल हुँदै आएको हो। हामी निर्णय गर्छौँ, हाम्रो देशको क्याबिनेटले निर्णय गर्छ, हाम्रो देशको चाहिँ संवैधानिक अङ्गहरूले निर्णय गर्छ, तर कार्यान्वयनमा किन त्यहाँ तरलता भइरहेछ, त्यहाँ किन चाहिँ अङ्कुश लागिरहेछ? कसको अङ्कुश हो त त्यो? त्यो त त्यही दलीय संयन्त्रमा रहेका व्यक्तिहरूको। हामी ठोस कुरालाई त यो हो भन्ने कुरालाई त हो नै भनेर जानु पर्यो नि त।
त्यसो भए त्यसको उपमामा अहिले बालेन शाहले जे काम गर्नुभएको छ त्यसलाई लिन सकियो।
बिल्कुल त्यो त उदाहरणै प्रस्तुत भइसक्यो नि। आजको दिनमा हामीले चाहिँ काठमाडौँ महानगरको मुहार परिवर्तन गर्नका लागि के गर्नुपर्ने रहेछ त? हामीले हाम्रा फुटपाथहरूलाई सरसफाइ गर्नुपर्ने रहेछ, हामीले हाम्रा काठमाडौँभित्र रहेका पार्कहरूलाई एकदमै सुसज्जित बनाउनु पर्ने रहेछ, होइन? म पछिल्लो समय म बङ्गाल देश ढाकाको चाहिँ नि त्यस्तो झन्डै त्यति धेरै जनसङ्ख्या ढाकाभित्रै झन्डै नेपालभरि भएको जनसङ्ख्या ढाकामा मात्रै छ, 3 करोडभन्दा माथि छ। मैले त्यहाँका चाहिँ उपल्लो अलिकति चाहिँ स्तरीय नेताहरूसँग पनि भेटघाट गरेँ, होइन? उहाँहरूले के भन्नुभयो त भन्दाखेरि जस्तो यो पनि हामीले पनि यो चेन्जेस ल्याउन यो लामो समय हामीले कुर्न पर्यो, तर यो पछाडि हामीमा एउटा चेतना आयो। चेतना अभिवृद्धि भइसकेपछि नेतृत्वमा चेतना अभिवृद्धि भयो भने त्यो सम्भव रहेछ। अहिले क्या व्यवस्थित बनाउँदै हुनुहुन्छ उहाँहरूले, क्या दामी दामी पार्क छन्, ती पार्कहरू मलाई भिजिट गराउँदै गर्दा उहाँहरूले भन्नुभयो जहाँ जहाँ तपाईँको चाहिँ नि पानीहरूको व्यवस्थापन, त्यो जुन जाने फोहोरहरूको व्यवस्थापन, फोहोरहरू जाने गइसकेपछि त्यो पर्यटकीय सहरको रूपमा विकास गर्दै गर्दाखेरि उहाँहरूले त्यसलाई व्यवस्थित गर्न चाहनुभयो र सक्नुभयो। आज हामीले चाहेनौँ भने अब भोलि सक्दैनौँ नि त। त्यस कारणले त्यो अठोट चाहिँ सुरुवातै गरिएन कि। आजभन्दा अगाडि 5 वर्ष अगाडि 2/3 बहुमत दिएको सरकारले के गर्यो त? स्टार्टिङ त गर्नु पर्थ्यो नि त काठमाडौँको मुहार चेन्ज गर्न। बहुसङ्ख्यक जनता कहाँ बसोबास गर्दैछन्? काठमाडौँ महानगर। बहुसङ्ख्यक जनताको व्यवस्थितीकरण गर्नुपर्ने दायित्व कसको? राज्यको। त्यो बहुसङ्ख्यक जनता फोहोर मैलोसँग खेल्दै बसिरहेको अवस्था छ।
होइन, कोभिडसँग लडाइँ लड्नु पर्यो, फोहोर व्यवस्थापन नभएर अनेक किसिमका हैजादेखि लिएर अनेक किसिमका रोगसँग लडाइँ लड्नुपर्ने बाध्यता थिएन नि। यी त व्यवस्थित गर्नुपर्ने कुरा थियो। त्यो साम दाम दण्ड भेद सबै लगाएर त्यसलाई व्यवस्थापन गर्नु पर्थ्यो नि नेतृत्वले। तर आज अर्कोले गरिराख्दा पनि त्यहाँ अवरोध सिर्जना भएकासम्म उदाहरणहरू हामीले देख्यौँ। भनेपछि यी होइन अवरोध सिर्जना भयो नि, डेफिनेटली भयो नि, होइन।
बालेन शाहको काममा अवरोध सिर्जना भइरहेको छ।
त्यस कारणले हामी सकारात्मक सोचका साथ राम्रो हुनुपर्छ भन्ने मानिसहरू एक ठाउँमा हुनुपर्यो। अनि त्यो चाहिँ राजनीति गरेर नकारात्मक राजनीतिबाट चाहिँ प्रेसक्राइब गरेर चाहिँ अलिकति समाजलाई भड्काउने खालको मनस्थिति भएकाहरूलाई चाहिँ एक थानका छुट्याउनु पर्यो अनि तिनीहरूलाई बदल्न सकिन्छ बदल्नु पर्यो, सकिएन भने छोडिदिनु पर्यो, उनीहरूलाई नेतृत्वमा आउन दिनु भएन। यसका लागि अहिलेको स्वतन्त्र उम्मेदवारहरूको उदय जरुरी छ।
यो अहिले बालेन शाहले 29 वर्षदेखि नउठेका करहरू उठाए, अहिले सरकारी जग्गाहरू जहाँ जहाँ मिचेर संरचना बनाइएको छ ती संरचना पनि खोजबिन गर्दैछन् र जसले हिजो नक्सा पास नगरिकन संरचना निर्माण गरे ती संरचना उप डोजर लगाइरहेका छन्। यो कार्यशैली तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, यो त गर्नै पर्ने क्रियाकलाप नै गरिराखेको हो। यसमा त कार्यशैली त यो त गर्नै पर्ने, कार्यान्वयन हिजै गर्नुपर्ने हो। उहाँहरूले पनि निर्णय नगरे त होइन नि, होइन। आजै मैले बिहान फेसबुकमा देखिरहेको थिएँ, अब सार्वजनिक ठाउँमा धुम्रपान निषेध गरिएको छ भनेर अहिले महानगरले नयाँ किसिमको सूचना जारी गरेको छ। नयाँ हरेक दिन एउटा नयाँ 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 नवीनतम आइरहेछ, सोच आइरहेछ, तर त्यसको कार्यान्वयन पक्षमा फेरि पनि ढुलमुल हुनसक्छ। म अझै पनि भन्छु, बालेन शाह होइन लाई आदरणीय मेयर साहबलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ कार्यान्वयनमा ध्यान दिनुहोस्। निर्णय त एक सेकेन्डमा गर्न सकिन्छ, तर कार्यान्वयन गर्न सयौँ सेकेन्ड लाग्छ, निर्देशन गर्न एकैछिन लाग्ने हो। उहाँले अस्ति पनि धेरैतिर निर्देशन गर्दै आउनु भएको छ, हामी अलिकति चाहिँ अकुत सम्पत्तिहरू नजोडौँ, त्यसले राम्रो गर्दैन भनेर उहाँले ब्रिफिङ गरेको मैले देखेको छु। तर त्यही चिजलाई अनुगमनको माध्यमबाट त्यसलाई नियन्त्रण गर्ने एउटा चाहिँ प्रभावकारी माध्यम बनाउन सक्नुभयो भने त यो त कुरा त आखिर हेर्नुहोस् त, आज महानगरले कति धेरै करहरू उठाइरहेछ। जब कर उठ्छ महानगरमा पैसा आउँछ, महानगरमा पैसा आउँछ भने महानगरले केही खर्च गर्न पाउँछ, खर्च गर्न पाउँछ भने हामीले यहाँका पार्क व्यवस्थापन गर्न पाउँछौँ, यहाँका ढल व्यवस्थापन होला, यहाँका फोहोर व्यवस्थापन होला, यहाँका पर्यटन प्रवर्धनका लागि केही सोच गर्न सक्ने होला। पहिला सबै सुरक्षित एकदम सुन्दर सहर बनिसक्यो भने त फेरि पर्यटकका लागि भोलि विदेशमा चाहिँ रहेका पर्यटकहरू यहीँ नजिकै तपाईँको 1.5 अर्बको आबादी भएको मुलुक छ भारत, अहिले नेपालमा त भर्खरै आउन चाहन्छ। यहाँको शीतलता उनीहरूको लागि अपरिहार्य छ। यहाँको चाहिँ नि यहाँको चाहिँ जुन किसिमको खानपान अनि यहाँको बसाइ उनीहरूलाई एकदमै जरुरी छ, इन्जोइङ गर्न सक्ने ठाउँ छ। तर हामी ल्याउन सकेका छौँ? 2 लाख पर्यटक पनि हामी भारतबाट ल्याउन सकिरहेको छैनौँ। त्यस कारणले उहाँले पानी भयो भने सरसफाइ हुन्छ, सुन्दर सहर हुन्छ अनि पर्यटन व्यवस्थापन हुन्छ भन्ने कुरा कति मजाले उहाँले प्रस्तुतिकरण गर्नुभएको थियो र त्यही गर्दै हुनुहुन्छ। आज उहाँले जे बोल्नु भएको छ त्यही गर्दै हुनुहुन्छ। म चाहिँ एकदम ह्याप्पी छु।
तर केही नेताहरूले होइन नामै किटेर बालेन शाह, रवि लामिछाने, रविन्द्र मिश्रहरूलाई जहाँ भेटिन्छ त्यहाँ सके मुखले सम्झाउनु, नसके हातखुट्टाले सम्झाउनु भन्ने खालको निर्देशन आयो। कतिपय सत्तामै भएका दलहरूले क्रान्तिकारी फोर्स गठन गरेका छन् यो चुनावको सम्मुखमा, जुन तपाईँहरू जस्ता स्वतन्त्र रूपमा उठेर राजनीतिमा केही गर्न चाहन्छु भन्ने युवाहरूको विरुद्धमै होला सायद ती फोर्सहरू। यसलाई कसरी हेर्नुहुन्छ?
आफ्नै कार्यकर्ताले कुटेको हेर्नु नपरोस्, यहाँभन्दा म केही भन्न चाहन्न।
त्यस्तो परिस्थिति आउँछ कि तपाईँहरूमाथि चाहिँ आउँछ त्यो?
अङ्गरक्षकहरूले आफ्नै अङ्गरक्षकहरू, आफ्नै चाहिँ भाइचाराहरूले, आफ्नै नजिकका मानिसहरूले भोलि छिछि दूर दूर र घृणा गरेको तपाईँले अहिले पनि सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने त्यो जसले बोल्नुभयो उहाँलाई छिछि दूर दूर गरेकै छ। उहाँको निकटतम नजिकै मान्छेले, कार्यकर्ताले पनि गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। त्यो त एकदम गलत कुरा हो। त्यसरी समाज भड्काउने खालको अभिव्यक्ति नै खराब हो त्यो। किन हामी किन लड्नु परेको छ र? हामीलाई मुलुक बनाउनु न छ। तपाईँले मलाई, मैले तपाईँलाई हातखुट्टा भाँचिएलान् तपाईँका भनेर भन्नुपर्ने कोही जरुरी देख्दिनँ म। हाम्रो उद्देश्य के हो त्यसमा हामी अडिग रहौँ। हाम्रो उद्देश्य भनेको हाम्रो सुन्दर सहर बनाउने, बहुसङ्ख्यक जनताहरू जहाँ बसोबास गरेका छन् त्यो ठाउँलाई सुन्दर बनाउने, व्यवस्थित बनाउने हाम्रो एउटा अभिभारा हो। युवा पुस्ताको त झन् ठुलो अभिभारा हो। बुढा अथवा भनौँ नेतृत्वहरूलाई हामी सल्लाहकार मानेर उहाँहरूसँग जाने, झुक्ने हो, उहाँहरूसँग सिक्ने हो, उहाँहरूसँग अनुभव छ, तर उहाँहरूसँग तागत छैन, हुती छैन। त्यो इम्प्लिमेन्टेसन गरौँ, त्यो कार्यान्वयनमा भर्खर गरौँ भन्ने छैन। तर फेरि नीति बनाउनमा उहाँहरूको अनुभव एकदम काम लाग्नेवाला छ, बहुत काम लाग्छ। म कुनै पनि शीर्ष नेतृत्वहरू जो चाहिँ 60 कटेका हाम्रा नेतृत्वहरू हुनुहुन्छ उहाँहरूलाई म एकदम नमन गर्छु। उहाँहरूको अनुभव हामीलाई इम्प्लिमेन्टेसन गर्नेसम्म सहयोग गर्ने खालको रणनीति बनाइदिनु पर्यो।
तर अब यो प्रकरणमा जसरी बालेन शाह आउँदै हुनुहुन्थ्यो चुनावको बेलामा हामीले शीर्ष नेताहरूसँग अन्तर्वार्ता गरेका थियौँ, उहाँहरूले भन्नुहुन्थ्यो हिजो यो निरङ्कुशता विरुद्धका आन्दोलनमा सङ्घीय राज्य ल्याउने कुराहरूमा अथवा अरू अरू कुराहरूमा जे जे छन् एजेन्डा स्थापित गर्ने कुरामा उहाँहरू कहाँ हुनुहुन्थ्यो, उहाँहरू कुन दुलोमा हुनुहुन्थ्यो, आज हामीले यो लिएर आयौँ अनि त्यस पछाडि राज गर्न खोज्ने भन्ने खालको कुराहरू आएको थियो।
अहिलेको हिसाबमा।
यही कुरो तपाईँलाई पनि एप्लाई होला। अब हिजोका दिनमा जे जे व्यवस्थाहरू विरुद्धमा लड्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, अब आज चाहिँ त्यसमा माथि धावा बोल्न आउने भन्ने खालको उहाँहरूले प्रश्न गर्नुभयो भने
होइन, म प्रश्न केमा छु भने उहाँहरू पनि देशलाई माया नगर्ने मान्छे चाहिँ होइन, देशमा परिवर्तन नचाहने मान्छे होइन। हामीले सङ्घीय गणतान्त्रिक मुलुकको परिकल्पनासम्म हामी आइपुग्दाखेरि उहाँहरूले गरेका त्याग तपस्याहरू पनि छन्। कति जानेर गर्नुभयो, कहिले कतिले प्रायश्चित गर्दै हुनुहुन्छ, कति चिजहरू अहिले प्रायश्चितको चाहिँ रूपरेखामा छ भन्न पो भएको छैन त। बाटो गलत बाटोबाट आए पनि सही बाटोबाट आए पनि आउन त एक ठाउँमा आउनु पर्यो, बुँदागत सम्झौतामा आउनु पर्यो, आउनु पनि भएको छ। र धेरै त्याग र तपस्याबाट राज्यले धेरै परिवर्तन पाएको छ र धेरै सुसूचित भएका छन् जनता। यसका चाहिँ फाइदा पनि छन्, बेफाइदा पनि छन्। हाम्रा क्रान्तिहरू 7 सालभन्दा यता भएका क्रान्तिहरूले जनतालाई धेरै जागरण गरेको छ। जनतामा धेरै किसिमको स्वतन्त्रताले गरेको जागरण त एकदम पृथक छ नि त। त्यसले क्रिएसन पनि गर्छ। जब मानिस स्वतन्त्र हुन्छ तब क्रिएसन हुन्छ। हेर्नुहोस्, अहिले चाहिँ बन्देज गरेको थियो भने मानिलिउँ न, अहिले प्रेस स्वतन्त्रताकै कुराकानी गरौँ न। हिजो प्रेस स्वतन्त्रता नहुँदाखेरिको अवस्थामा भन्दा त अहिले प्रेस स्वतन्त्रता हुँदा राम्रै नै छ नि त। कति क्रिएसनहरू त्यहाँ भइरहेछ। तपाईँ हामी यति धेरै युट्युब च्यानलदेखि लिएर टेलिभिजनदेखि लिएर सामाजिक सञ्जालहरूले चाहिँ जनतालाई सुसूचित गराइरहेछ, इन्फर्मेसन दिइरहेछ। तर कहिलेकाहीँ के हुन्छ भने भ्रम सिर्जना गर्ने खालका नकारात्मक इन्फर्मेसनलाई बढावा दिने हाम्रो एउटा ठुलो चाहिँ नि त्यो दोष भनौँ अथवा त्यो दुःखदायी कुरा छ। त्यो चाहिँ अहिले पनि अझै विद्यमान छ नेपाली मिडियामा पनि। अलिकति बढावा चाहिँ केलाई दिने त भन्दा नेगेटिभ थिङ्किङलाई चाहिँ अलिक बढावा दिइदिउँ न। नेगेटिभ थिङ्किङ त सामसुम मिलाउन सकिने कुरा त मिलाउन सकिन्छ, किन एक्सपोज गर्नु पर्यो? काठमाडौँमा घटेको घटना ताप्लेजुङको कुनै मान्छेलाई बडो चाहिँ घत लाग्ने गरी किन हेर्नु पर्यो उहाँले? काठमाडौँमा घटेको घटना त यहीँभित्रै सिद्ध्याउन सकिन्छ। जस्तो चाइनाको तपाईँले हेर्नुहुन्छ, चाइनाको मिडिया नीतिलाई हेर्नुहोस् त कहाँ छ तपाईँको, अनि यहीँ भारतको मिडिया नीतिलाई हेर्नुहोस्, हामी कहाँबाट चाहिँ नि उत्कृष्ट छौँ। त्यहाँ एउटा चाहिँ नि कुनै चाहिँ बारुद अथवा कुनै चाहिँ निर्माण केही रकेट निर्माण गर्यो भने आज तकदेखि लिएर हरेक च्यानलले यस्तो त्यस्तो त्यस्तो भनेर एकदमै त्यसलाई व्याख्या गर्छ। तर चाइनाको तपाईँ हामीले हेरेको छौँ, हामीले चाइनिज न्युजहरूलाई हेऱ्यौँ भने कति शालीनता, कति भद्रता उहाँले सरल ढङ्गले त्यसलाई प्रस्तुत गर्नुभएको छ। चन्द्रमा बनाउनेसम्म उहाँहरू चाहिँ आविष्कारमा पुगिसक्नु भएको छ, तर तडक भडक देखाएको छैनौँ। मैले एउटा के मात्रै उद्घोष गर्न खोजेको भने हामीले हाम्रो चिजलाई चाहिँ नेगेटिभ कुरालाई चाहिँ कति बढाउने, पोजिटिभ कुरालाई कति बढाउने, सकारात्मक कुरालाई बढाउनु पर्यो, नकारात्मक कुरालाई मिलाउनु पर्यो, घटाउनु पर्यो भन्ने प्रवृत्ति राख्यो भने सबै कुरा मिल्छ। यो चिज उहाँहरूले पनि बुझ्नु भएको छ। अहिलेको शीर्ष नेतृत्वहरूले यो चिज नबुझ्नु भएको होइन। जे जेबाट जुन जुन बाटोबाट आए पनि उहाँहरू अहिलेसम्मको एउटा चाहिँ नि धन्यवादको पात्र हुनुहुन्छ। किनभने राज्यमा विभिन्न किसिमका चाहिँ आरोह अवरोहहरू उहाँहरूले झेल्नुभयो, जेल पनि पर्नु भएको छ, कतिजनाले सङ्घर्ष गर्नुभएको छ, व्यक्तिगत सङ्घर्षहरूबाट यो आएको छ भने उहाँहरूलाई हामीले गाली गर्नुपर्ने कोही जरुरी छैन। तर अहिलेको समयमा उहाँहरूले एकीकरण गर्न सक्नु भएन। जनएकीकरण भन्छ, जनतालाई एकीकरण गर्न सक्नुभएको छैन, उहाँहरूले विभाजित गर्नुभएको छ। दलीय संयन्त्रमा रहेर त अर्को दलको मान्छेलाई हेर्नै हुँदैन, अर्को दलको मान्छेलाई चाहिँ सेवा दिनै हुँदैन भन्ने खालको सम्म यहाँ समाज भड्काउने खालको भयो भने त्यसलाई हामीले मिलाउनु छ नि त। त्यही मिलाउनका लागि हामी जस्तो युवाहरू अब भनौँ अरू हाम्रा अहिलेका नयाँ पुस्ताहरू आउनुपर्छ र उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी बनाउन आएका हौँ भने बनाउने खालको सोच राखौँ, बिगार्ने खालको सोच राखेपछि त बिग्रिहाल्छ नि, होइन? त्यो बनाउने सोच के हो भने सकारात्मक सोच हो। हजुर र मेरो बिचमा द्वन्द्व भयो भने अर्कोले तपाईँलाई उचालेर तैँले त त्यसले तँलाई यसो भनौँ, त्यसलाई त कुट्न पर्छ नि, तैँले हात हालिहाल गएर भनेर तपाईँलाई उचालिदियो भने तपाईँले मलाई हात हाल्नुहुन्छ, होइन? यो मिल्नुपर्छ नि, हामी समाजमा मिलेर बस्नुपर्छ, आन्तरिक मतभेद त हुन्छ नि, एउटै सिरान गरेर सुतेपछि लात्ती लाग्छ, मिल्नुपर्छ भन्यो भने मिलिहाल्छ। तर यहाँ त के भयो भन्दा शीर्ष नेतृत्व चाहिँ नमिलेको जस्तो देखिने तर मिल्ने, तल चाहिँ ग्रासमा भएका कार्यकर्ताहरू चाहिँ मिले जस्तो मिल्नै पर्ने बाध्यता भएर पनि नमिल्ने स्थिति बन्यो।
योभन्दा अगाडि होइन।
तर आजको दिनमा त्यस्तो छ र यहाँ त गठबन्धन गरेका छन्, भिन्न विचार, नीति, सिद्धान्त, आस्था जेसुकै होस् त्यसलाई तिलाञ्जली दिएर एउटा अमुक चिन्हमा गएर तैँले भोट हाल्नै पर्छ भनेर त्यहाँ व्हिप जारी गरिएको छ।
त्यही त मैले भने नि, फाइदाका लागि त उहाँहरू जतिखेर पनि मिल्न सक्ने गरी बस्नु भएको थियो नि त। मैले भनिनँ अघि पनि तपाईँलाई, शीर्ष नेता वाम गठबन्धन हुने कुरा हिजोको दिनमा 2 घन्टा 4 घन्टा अगाडि पनि जनतालाई थाहा थिएन। भन्ने हो भने तपाईँको ग्रासमा रहेको कार्यकर्तालाई हिजो थाहा थिएन। तर वाम गठबन्धन गरेर 2/3 बहुमतको सरकार हामीले निर्माण गर्यौँ। त्यसपछि उहाँहरू फेरि मिल्न सक्नुभयो त? भनेपछि देशमा रहेको ढुकुटी, देशको सम्पत्तिलाई युटिलाइज गरेर देशमा जे सकिन्छ अर्ग्यानिक हिसाबले होइन, ए अनावश्यक देखासेखी गरेर पनि हामीले हुनेवाला छैन। अर्कोले चाहिँ यति लामो पुल बनाएर भनेर हामीले त्यही लामो पुलको चाहिँ यति चौडावाला पुल बनाउनु पर्ने जरुरी छैन। त्यहाँबाट जनता यता आउन सक्ने र जनता उता जान सक्ने वातावरण बन्ने खालको र त्यो मजबुत खालको पुल निर्माण गरे भइहाल्यो नि, तडकभडक गर्नु त छैन नि।
त्यो पुल स्वतन्त्र उम्मेदवारीबाट निर्माण हुन्छ अथवा यो तमाम कुराहरूलाई मिलाउन सक्ने छुट्टै दल चाहिन्छ?
म हजुरलाई अहिले पनि भन्छु, पुल पुलेसो निर्माण, बाटाघाटाको चौडाइ निर्धारण निर्माण, त्यसको व्यवस्थापन, यो सबै नीतिले बाँध्ने कुरा हुन् र गरेको कसैले पनि व्यक्तिगत होइन के, गरेको त सबै राज्यको ढुकुटीबाटै भइरहेको छ नि त। मात्र त्यहाँ निर्देशनको जरुरी हो कि एउटा इमान्दार नेतृत्वले इमान्दार निर्देशन गर्यो र इमान्दार नेतृत्वको इमान्दार निर्देशन पालना गर्ने इमान्दार कार्यान्वयनकर्ता कार्यकर्ताहरूले त्यसलाई कार्यान्वयन गरे पनि देश बन्छ क्या।
अब यो प्रसङ्गमा जति बेला काठमाडौँमा मेयरको कुराहरू थियो, भुवन केसीको पनि चर्चा थियो, राजेश हमालले एउटा ठट्टै ठट्टामा के भनिदिनु भयो भने अब म मेयर उठ्छु भनिदिनु भयो।
भएको कुरा यति हो।
त्यस उप प्रतिक्रिया दिँदै माओवादी नेत्री पञ्चा सिंहले राजनीति सजिलो छ, तलबाट त्याग तपस्या गरेर पो आउनुपर्छ त, हठात कुनै एउटा क्षेत्रमा लाग्ने, चर्चित भइदिने अनि त्यस पछाडि उम्मेदवारी घोषणा गरेर दलहरूलाई चुनौती दिन खोज्ने भन्ने खालको उहाँको अभिव्यक्ति आएको थियो। यो अहिले
यो अभिव्यक्तिहरू मात्रै हुन्, म त्यसमा धेरै टिप्पणी गर्न चाहन्न।
यही कुराहरू तपाईँलाई भोलि आउलान्, तपाईँ जस्ता स्वतन्त्र व्यक्तिहरूलाई आउलान्, म एउटा प्रतिनिधिको रूपमा भनेको।
म होइन आउँछ, काम गरिसकेपछि अग्रसर भइसकेपछि आउने कुरा त धेरै हुन्छन्, सबैतिर लागि पर्न जरुरी छैन। एउटा कुरामा हामी अडिग रहने हो। हामीले मुलुकलाई, मुलुकको नीतिलाई, मुलुकभित्रको नेतृत्वलाई व्यवस्थित बनाउनु छ, बस यति कुरा हो। र जनतालाई काम गर्न सक्ने वातावरण निर्माण गर्नु छ। देशमै बसेर काम गर्न सक्ने वातावरण, यहाँको उत्पादनमा वृद्धि गर्न सक्ने वातावरण, यहाँको उत्पादनलाई एकीकरण गर्न सक्ने वातावरण। यहाँ धेरै कुरा एकीकरण गर्नुपर्नेछ। पुँजी जम्मै छरिएको छ, पुँजीलाई एकीकरण गर्नु छ। श्रम छरिएको छ, आज चाहिँ विदेशमा छरिया छौँ हामीले श्रम, त्यसलाई एकीकरण गर्नु छ। यो ठुलो चुनौतीको विषय छ। आज छरिसकेको चिज फेरि तपाईँले एकचोटि काहीँ छर्नुभयो, टिप्न कति समय लाग्छ? छर्नभन्दा त टिप्न समय लाग्छ नि। जस्तो हामीले मकै छरेको देख्छौँ नि, छर्न तपाईँलाई टाइम लाग्दै लाग्दैन, टिप्न हेर्नुहोस् त कति टाइम लाग्छ। त्यस कारणले छरिएको छ, पुँजी छरिएको छ, श्रम छरिएको छ, हाम्रा जनशक्तिहरू छरिएका छन्, स्रोत र साधनको उपयोग गर्न सक्ने यी सबै साधनहरू हामीसँग छैनन्। हाम्रा जमिनहरू एकीकरण गर्न जरुरी छ। हाम्रो जमिनहरू सबै विभाजित भइसके, टुक्रा टुक्रा कित्ताकाट भइसकेका छन्। आज त्यो विभाजित जमिनबाट के उत्पादन गर्छ जनताले, मलाई भन्नुहोस् त? आज तपाईँको कित्ताकाट रोकिएको त छ, तथाकथित रोकिएको छ, एउटा भ्रष्टाचार गर्ने नयाँ बाटो खुलाइएको जसरी रोकिएको छ, होइन? नन ट्याक्सेबल फन्ड बढाउनका लागि चाहिँ एउटा तथाकथित गरिएको घोषणा जस्तो भएको छ। भित्रभित्र हुने, बाहिर बाहिर नहुने, टेबल मुनिबाट सबै काम हुने, टेबल माथिबाट चाहिँ केही पनि नहुने, यस्तो बनिरहेको अवस्था छ भने यो चाहिँ विचलन हो, यो नबुझेको हो उहाँहरूले। राज्यको ढुकुटी रित्तिँदै गर्दा उहाँहरूको चेत खुल्नुपर्ने हो। आज अर्थ मन्त्रालय कति निस्तेज बनेर चाहिँ भनिरहेको छ, तलब खुवाउने पैसा छैन भनेर प्रधानमन्त्री ज्यूले चाहिँ स्वीकारिसक्नु भएको छ।
त्यो त प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो
अहिले भर्खरै 35 अर्ब कहाँ कहाँबाट चाहिँ विश्व ब्याङ्कबाट ऋण लिइराख्नु भएको छ। ऋणको भुमरीमा थोपर्नु पर्ने जरुरी नै छैन। यहाँको जनतासँग भएको पुँजीलाई एकीकरण गर्ने भने यी छ पुँजी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा चाहिँ नि आफ्नो के पानी के लगानी भनेर गर्नुभयो, हाम्रो लगानी हाम्रो पानी हाम्रै लगानी भनेर एउटा सोच राख्नुभयो। त्यो सोचबाट मैले के सोचेको थिएँ भने अब चाहिँ एउटा स्टार्टिङ चाहिँ हुन्छ कि क्या हो,
जलविद्युतको क्षेत्रमा।
जलविद्युतको क्षेत्रमा भयो होला, अरू अरू क्षेत्रमा पनि त त्यसरी हुन्छ कि क्या हो भन्ने हामीले सोचेका थियौँ। त्यो भइदिएन, त्यति कार्यान्वयनमा उहाँ जान सक्नु। निर्णय त राम्रो गर्नुभयो, जनताको लगानी उहाँले पनि सेयर हालेर सुरुवात गर्नुभयो, सुरुवातकर्ता हुनुभयो, तर कहाँनिर उहाँ चुक्नुभयो, कहाँ त्यो इम्प्लिमेन्टेसन चुक्यो मलाई थाहा छैन। तर त्यो एउटा सुरुवात राम्रो थियो, तर अहिले त्यसको व्याख्या हुँदैन, त्यो कहाँ कहाँ पुगिरहेछ त्यो प्लान होइन। मैले भन्न खोजेको कुरा के भने श्रम एकीकरण, जमिन एकीकरण, प्रडक्ट एकीकरण, हाम्रा चाहिँ उत्पादित वस्तुहरूको एकीकरण कहाँ भएको छ? कहाँ छ हाम्रा ठुला कोल्ड स्टोरहरू? देशले राज्यले निर्माण गरेको कोल्ड स्टोर कहीँ छ? तपाईँले कालीमाटी कति अव्यवस्थित छन्, ती कृषि उपजहरूको चाहिँ नि व्यवस्थितीकरण गर्न पर्ने थियो होला नि, त्यहाँ हामी गर्न सकिरहेको छैनौँ। भनेपछि हाम्रा धेरै चिजहरू मिलाउनु छ यहाँ, अनि धेरै चिज मिलाउन छ, तर एकदमै अस्वस्थ प्रतिस्पर्धात्मक राजनीति, द्वन्द्वात्मक भौतिकवादी राजनीति, पुँजीवादी विचलन सहितको राजनीतिमा मुलुक जडखडिएको छ।
त्यो त केही दिन
उहाँहरू त्यहीँभित्र ग्रसित हुनुहुन्छ। पदीय दायित्व कसले कसलाई भागबन्डा गर्ने भन्नेमै उहाँहरू अल्मलिनु भएको छ भने यो त त्यतातिर त सोच्ने कुरै छैन। त्यो त इम्प्लिमेन्टेसन फेज त पुरै चाहिँ छायामा परेको छ।
अब त्यो यो तमाम समस्याहरू देखियो। तपाईँहरूले हालसालै एउटा छलफल पनि गर्नुभयो स्वतन्त्रहरूको लौरो अभियान भन्ने, होइन? त्यहाँ 7 जना जतिले घोषणा गर्नुभयो। अब त्यो 7 जनाभित्रबाट अब अरू पनि जोडिएलान्, तर हाम्रो दलीय व्यवस्था हो, संसदमा प्रधानमन्त्री हुनलाई, त्यो कार्यकारी पदमा पुग्नलाई सबभन्दा धेरै मत ल्याउने दलको, संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, त्यस पछाडि उसले मन्त्री परिषद गठन गर्छ। त्यो स्टेजमा मात्रै पो काम हुनसक्छ त। यसरी तपाईँले भन्नुभएका यी तमाम समस्याहरू हल गर्ने हो भने अब एउटा व्यक्ति त्यहाँ पुगेर कसरी हुन्छ र भन्ने कुराहरू छ।
सुन्नुहोस् न, यो अहिले कुनै पनि सुरुवात एकजनाबाटै हुने हो कि सुरुवात आफैबाट गर्नुपर्छ भनेर तपाईँ हामी नै भन्छौँ नि, सुरुवात त अरूले गरिदिँदैन नि त। त्यही कारण त यो अहिलेको उदय भइरहेछ त। यस्तै यस्तै सोच भएका मान्छे धेरै भइसकेपछि र जनता सुसूचित भएको अवस्था हो आज। नयाँ किसिमका नवीनतम सोच भएका युवाहरूको उदय हुँदै गर्दाखेरिको अवस्थामा त्यो भोलि परिकल्पना गर्न सकिन्छ। अहिले दलहरूलाई सुधार्नका लागि पनि, दलहरूको चाहिँ विचलनलाई, विकृतिलाई सुधार्नका लागि पनि, दलभित्र भएको एकाधिकारलाई हटाउनका लागि दलभित्र पनि एउटा नीति छ, त्यो नीति उहाँहरूले अवलम्बन गर्नुभएको छैन। दलभित्र चाहिँ युवा नभएका हुन्, म त्यो भन्दिनँ। दलभित्रका युवाहरू कहाँ छन्? गौण छन्, उनीहरूलाई आउन दिने अवस्था छ? छैन। प्रधानमन्त्री बन्ने व्यक्ति भनेको कुनै चाहिँ दलको सभापति अध्यक्ष गएर बन्नुपर्ने स्थिति छ। यदि उहाँहरूले अलिकति मात्रै त्यागको भावना राख्नुहुन्थ्यो भने आज देशै मुलुक परिवर्तन भइसक्थ्यो। उहाँहरूले म आफै जानुपर्छ, मभन्दा ठुलो कोही छैन, मैले नै बनाउने हो, म बाहेक अरू त्यहाँ नेतृत्व सम्हाल्न सक्ने कोही छैन भन्ने दम्ब नै आजको दिनको हानिकारक कुरा हो, राजनीतिको हानिकारक कुरा नै त्यही हो। भनेको दलको राजनीति गरिराख्दा उहाँहरूले अलिकति पनि के सोच्न सक्नुहुन्न, म ब्याकग्राउन्डमा बसेर पनि देश मुलुक बनाउनका लागि निर्देशक निर्णायक भूमिका म ब्याकग्राउन्डमा बसेर खेल्छु र त्यहाँ युवा पुस्ता गर्न सक्ने मान्छेलाई म त्यहाँ उभ्याउँछु प्रधानमन्त्रीमा भनेर उहाँहरूले अठोट गर्नु, उहाँहरूले तोकेको व्यक्ति नै हुने हो। दलले त जसलाई पठाए पनि त हुनसक्छ नि त, नयाँ सोचलाई पनि त पठाउन सक्थ्यो। नभएका होइनन्, मैले यहाँ अहिले नाम लिनु जरुरी छैन। तपाईँ हाम्रो दिमागमा सबै दलमा युवा पुस्ता र युवा नवीनतम सोच र गर्न सक्ने तागत भएका युवाहरू थिए। अब चाहिँ ती पनि बुढा हुँदैछन् र समस्या भयो। 10 सालपछि त म पनि बुढो हुन्छु नि। अहिलेको समयमा मलाई दिने म्यान्डेट र अथोरिटी र 10 सालपछि मलाई दिने म्यान्डेटले एउटै काम गर्दैन। अहिले मसँग जुन ऊर्जा छ त्यो टाइममा त्यो ऊर्जाले उपयुक्त काम र उपयुक्त ठाउँ पायो भने मैले राम्रो निर्णय गरेर निकाल्न सक्छु। यदि बालेन शाहलाई पनि 10 सालपछि यो अहिले सुरु गर्यो होइन, अहिले चाहिँ यो चुनावी माहौलबाट चाहिँ मेयरको जिम्मेवारी नपाएर अर्को पटक लड्नुपर्ने बाध्यता बनाइएको थियो, कुनै हार स्वीकार गर्नुपर्ने अवस्था बनेको थियो भने मुलुकले अहिलेको परिवर्तनको आत्मसात गर्दैन थियो, यो यस्ताको यस्तै हुन्थ्यो। यहाँ अहिले नयाँ कुरा त आइरहेछ नि। आज तपाईँ हामीले न्युजमा हेर्छौँ, कति खुसी लागिरहेछ, कम्तीमा मुहार परिवर्तन, सडकहरूका साइड साइडमा रहेका अव्यवस्थित टहराहरू जसले हाम्रो सुन्दरतामा चाहिँ नि महानगरको सुन्दरतामा एकदमै आँच आइरहेको थियो, त्यसलाई हटाउँदै बिस्तारै अब भोलि होला नि त नीति नियम आउँदा सडकका घरहरूमा तल्लो फ्लोरमा सिसा राख्नुपर्ने होला होइन, नक्सा पास गर्दाखेरिको अवस्थामा, अथवा त्यहाँ अगाडिपट्टि लाइटहरू व्यवस्थापन गर्नु भने कलर एउटै। मैले त्यहाँ चाहिँ म जयपुर कि के भन्ने ठाउँमा गएँ होइन, त्यहाँ एउटा येलो सिटी रहेछ, ग्रिन सिटी रहेछ होइन। भारतको चाहिँ नि जयपुर भन्ने ठाउँमा चाहिँ म घुम्दै गर्दा एकजना साथीसँग म चाहिँ घुम्ने क्रममा गएँ, उहाँको आग्रहमा चाहिँ उहाँको घरमा पूजा भएको हिसाबले म गएँ। उहाँ त्यहाँ जाँदाखेरि मैले येलो सिटी देखेँ, त्यहाँ ग्रिन सिटी देखेँ, पिङ्क सिटी देखेँ। ए बाबा, हामीले नीति बनायौँ ल यो चाहिँ एरिया सबै पिङ्क हुन्छ भन्यो भने त कम, यहाँ त उसले फलानुले ग्रिन लगाइरहेछ, उसले तपाईँको अर्को कलर लगाइरहेछ, उसले उहाँ तपाईँको पिङ्क लगाइरहेछ, उसले उहाँ टाइल टाँसिरहेछ। हामी कस्तो खालको चाहिँ नि नक्सा पास गराइरहेछौँ?
हेर्नुहोस् त, भोलि बालेन शाहले यसलाई बुझ्नुहुन्छ र चेन्ज गराउँछौँ। हामी नै उहाँलाई कतिपय चिजहरूमा त सपोर्ट गरिरहेका छौँ, हाम्रो टिमै चाहिँ सक्किगोनि टिमै पनि लागिरहेछ। भनेपछि मेरो यो के भाषा मैले प्रयोग गर्न खोजेको भने नयाँ व्यक्तिबाट नयाँ सोच आउँछ, तपाईँ ढुक्क हुनुहोस्। तर नयाँ सोच आएर कार्यान्वयन हुने खालको मान्छेलाई हामी जिताउँछौँ भने त्यो कार्यान्वयन हुन्छ, कार्यान्वयनै नहुने खालका मानिसहरू आए भने त्यो कार्यान्वयन हुँदैन। एक्सन टेकर मान्छेहरू चाहियो। नेतृत्वमा दुईवटा पङ्क्ति हुन्छ, एउटा थिङ्कर माइन्ड हुन्छ, अर्को एक्सन टेकिङ माइन्ड हुन्छ। एक्सन टेकिङ माइन्ड भनेको बालेन शाह जस्ता मानिसहरू हुन्, हैन, हर्क साम्पाङ जस्ता मानिसहरू हुन्। खिल्लेपछि खिल्यो खिल्यो, एउटा पानी ल्याउने भनेर उहाँ लागेपछि आज पानी ल्याएरै छोड्नु भयो नि त। अब अर्को काममा उहाँ त्यसै गरी खट्नुहुन्छ। सबै श्रमहरूलाई एकीकरण गर्नुभएको छ। मैले अघि भनेका सबै कुराहरू हेर्नु, श्रम एकीकरण, प्रडक्ट एकीकरण, प्लान एकीकरण, योजनाहरू एकीकरण गर्ने, त्यसपछिबाट जमिनहरू एकीकरण गर्ने, त्यो जमिन एकीकरण गरेको ठाउँमा ती श्रम एकीकरण गरेर त्यो श्रमलाई लाने। अझ यहाँको मात्रै श्रमलाई एकीकरण किन गर्नु पर्यो? हाम्रोभन्दा गए गुज्रेको मुलुक छैन। तपाईँको बङ्गलादेशबाटै कति नेपालमा काम गर्न आउने चाहिँ लेबर माइन्डेडहरू छन्, तिनीहरूलाई ल्याउन सक्दैन। भारतबाटै आएका व्यक्तिहरू अहिले पनि यहाँ चाहिँ यो के भन्छ टोकरीमा चाहिँ नि साइकलमा बेचेर बिना कर ट्याक्स पनि तिर्नु पर्दैन बकाइदा। अब त्यो पनि हटाउनुपर्छ भन्छु म, होइन, किनभने उहाँहरू बकाइदा फलफुल बेच्ने अनेक अनेक कामहरू गरिराख्नु भएको छ। हाम्रो देशको मानिस चाहिँ रोजगारी पाएन भनेर भौतारिरहेछ। फलानु अर्को छिमेकी मुलुकको मान्छे आएर पुरानो मानिसहरूमा हेर्नुहोस् त, तपाईँको फलफुलको चाहिँ ताङ चाङ उहाँहरूको एकरूपता हेर्नुहोस्, एकीकरण हेर्नुहोस्। सबजना 10वटा 20वटा 100वटा साइकलमा सबले फलफुल टमक्क हालेर तपाईँको घर घरमा पुगेर सबैतिर फलफुल तरकारी बेचिराख्नु भएको छ। काम गर्न उहाँहरू कति पनि पछि पर्नु भएको छैन, उहाँहरूले गरिदिनु भएको छ, कति पनि लाज मान्नु भएको छैन। यसको मतलब के भने उहाँहरू एकीकृत हुनुहुन्छ, उहाँहरूमा एकीकरण छ, श्रमलाई एकीकरण गर्नुभएको छ। त्यसपछि उहाँहरूको
हो, अब यो यहाँ चाहिँ हाम्रो जनताहरू एकीकृत भएनन्, सोच एकीकृत भएन। हुन त अब यो काठमाडौँको योचोटिको फरक आयो, तर अब यही क्षेत्रमा, तपाईँकै क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 5 मा यहाँ त कतिपय हेभी वेट उम्मेदवारहरू छन्, दलका उम्मेदवारहरू। गत वर्ष ईश्वर पोखरेलले जित्नुभयो अघिल्लोचोटिको चुनावमा, प्रकाश शरण महतले सम्भवतः यहाँ उठ्नुहुन्छ अथवा छोड्नुहुन्छ थाहा छैन, अथवा अरू उम्मेदवारहरू आउलान्। त्यस्ता हेभी वेट उम्मेदवारहरूलाई पछार्ने त्यसो भए तपाईँको आधार के छ?
होइन पछार्ने, यो लडाउने, यो नेगेटिभ माइन्डमा म जाँदै जान्न।
हराउने भनौँ न त,
उहाँहरूले प्रत्याभूति आफूले राखेर हिजोदेखिको एउटा विरासत हो उहाँहरूको, उहाँहरू लड्न त्यो अहिले चाहेर नचाहेर उहाँहरूलाई अब मन त छैन होला, तर पनि उम्मेदवार हुन परेको छ अहिले। अब पार्टीले पनि छानिहाल्छ, टिकट दिइहाल्छ, अनि जरुरत पनि छ उहाँहरूलाई, होइन, किनभने हिजोदेखिका गरेका कामहरूलाई जोगाउनु पनि उहाँहरूलाई अहिले फेरि उम्मेदवारी दिनुपर्छ। उहाँहरूले दिनुभएको छ।
कामै जोगाउनको लागि।
उहाँहरूले गरेका कामहरू, उहाँहरूले गरेका हिजोदेखिका राज्यमा रहेका क्रियाकलापहरू जे जे जति गर्नुभएको छ त्यसमा केही राम्रा केही नराम्रा होलान्, ती सबै कामहरू जोगाउन उहाँहरू फेरि पनि उम्मेदवार दिँदै हुनुहुन्छ।
अब एउटा अपेक्षा स्वतन्त्र प्लिज
मेरो कम्प्लिट हुन दिनुहोस्। मेरो मतलब के भने म मेरो लागि योग्य उम्मेदवार होइन, म यो क्षेत्र नम्बर 5 को लागि योग्य उम्मेदवार बन्न चाहन्छु। यो क्षेत्र नम्बर 5 बाट म नेतृत्वमा भोलि एउटा चाहिँ राष्ट्रिय राजनीतिमा भनौँ अथवा संसदीय व्यवस्थामा चाहिँ बदलाव ल्याउनका लागि मेरो आवाज, मेरो सोच, विचारको बीजारोपण गर्न पाउने अधिकार सुनिश्चित गर्न खोजिरहेको छु। त्यसका लागि मैले क्षेत्र नम्बर 5 का जनतालाई, क्षेत्र नम्बर 5 का आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्ने हो। यसका लागि मैले मलाई बुझिदिनुहोस् भन्ने हो। मैले फेरि मलाई नै मात्रै बुझिदिनुहोस् म भन्दिनँ।
हो, अब यहीँनिर हो, त्यही प्रसङ्गमा यहाँ धेरै व्यक्तिहरू आए क्या, धेरै व्यक्तिहरू अरू स्वतन्त्रमा पनि धेरै व्यक्तिहरूले घोषणा गरे।
उहाँहरूले जो पनि उम्मेदवारहरूलाई छान्न पाउनुहुन्छ, होइन।
जनताको अपेक्षा स्थापित राजनीतिक दलहरूबाट भएन भने स्वतन्त्र मध्येबाट एकजना व्यक्ति आइदिए हुन्थ्यो नि त, त्यसो हुँदाखेरि ती सबैको मत एकीकृत भएर त्यो व्यक्तिले जित्यो होला नि त भन्ने छ। तर त्यहाँ चाहिँ त्यो भएन क्या, व्यक्ति पछि भयो
फेरि हामी अप्रजातान्त्रिक कुराकानी गर्दै नगरौँ। म तपाईँलाई भन्छु, नैसर्गिक अधिकारको प्रयोग हरेक आकांक्षीले गर्न पाउनुपर्छ, हरेक मतदाताले गर्न पाउनुपर्छ। यसमा स्वतन्त्र उम्मेदवार होइन, कोही पार्टी बनाएरै आउनुहुन्छ भने नि हामीलाई कोही आपत्ति हुँदैन। किनभने जसको जति छ त्यसले त्यति पाउने हो नि, जसले जति बुझेको छ त्यसले त्यति गर्ने हो नि। मैले बुझेको अनुसार मैले गर्ने हो, तपाईँले बुझे अनुसार तपाईँले गर्ने हो, तपाईँले गर्न सक्ने तपाईँले गर्ने, मैले गर्न सक्ने मैले गर्ने हो।
होइन। या फेरि चुनावले त्यो भन्दैन क्या, चुनावले के भन्छ, जसरी अहिले स्थापित दलहरूले भिन्न विचार नीति भएकाहरूले एकीकृत गरे नि त, उनीहरूले त कार्यकर्ताहरूको मत सङ्गठित गरे, अरू सबै सङ्गठित गर्दाखेरि त्यहाँ तपाईँहरूको पनि त विभाजित भयो भनेदेखि त त्यो सङ्गठित हुनेले जित्ला नि त भन्ने कुरा।
त्यस कारणले म मतदाता, आदरणीय मतदाताज्यूहरूलाई, क्षेत्र नम्बर 5 का मतदाता अत्यन्तै बौद्धिक, अत्यन्तै शालीन, अत्यन्तै भद्र हुनुहुन्छ। उहाँहरूले बालेन शाहलाई पनि अत्याधिक मतले क्षेत्र नम्बर 5 बाट अत्याधिक मत दिनुभएको मलाई रेकर्ड थाहा छ। त्यस कारणले म अहिले पनि के भन्छु भने उहाँहरूको शालीनता, बौद्धिकता र भद्रताले नै के पुष्ट्याइ गर्छ भने उहाँहरूले बुझेर मात्रै मतदान गर्नुहुन्छ, एक नम्बर। दोस्रो कुरा के छ भने हुन त काठमाडौँमै बौद्धिक वर्गहरू धेरै नै हुनुहुन्छ, तर क्षेत्र नम्बर 5 भनेको हेर्नुहोस् अलिकति मण्डिकाटार एरिया, यो माथिल्लो चाहिँ Budhanilkantha area, Vasundhara area, Lazimpat area, Chandol area होइन, Handigaun area, Dhumara area, Tokha area, यो सबै एरियाहरू क्षेत्र नम्बर 5 का एरियाहरूमा यति बौद्धिक, यति चाहिँ ट्यालेन्ट पर्सनालिटीहरू हुनुहुन्छ। उहाँहरूले साँच्चीकै बुझ्नु भएको छ कसको क्षमता कति अब मूल्याङ्कन गर्ने कि मूल्याङ्कन गर्ने भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यस कारणले म भनिरहेको छु क्षेत्र नम्बर 5 को अहिले मैले गरिराख्दाखेरि बहुसङ्ख्यक स्वतन्त्र उम्मेदवारहरू आए पनि फरक पर्दैन, धेरैजना आए पनि फरक पर्दैन। त्यहाँ सबै मतदाताले एउटै चिज के हेर्नु पर्यो भने क्षमता भन्ने चिजको मूल्याङ्कन गर्नु पर्यो होइन। क्षमता भनेको त्यो व्यक्तिले गर्ने क्रियाकलाप, त्यो व्यक्तिले गर्दै आएको क्रियाकलाप र गर्न सक्ने क्रियाकलापलाई मूल्याङ्कन गर्न सक्ने एउटा ताकत राख्नु पर्यो।
त्यसको मापन कसरी गर्ने? भोलि तपाईँभन्दा क्षमतावान म पो छु भनेर कसैले तपाईँलाई भन्यो भने तपाईँले उसलाई दिने अथवा तपाईँभन्दा म छु भनेर फेरि कसरी त्यसको मापन कसरी हुन्छ?
होइन, जनतालाई त्यो कुरा राम्रोसँग थाहा छ क्या। म अघि पनि भनिरहेको छु, जनताले त्यो कुरा मजाले छुट्याउन सक्छन् क्या। क्षमतावान मान्छे र त्यो छुट्याउन सक्ने भएको कारणले नै बालेन शाहको उदय भएको हो। यसमा तपाईँलाई म ब्याक फर्किन अनुरोध गर्न चाहन्छु होइन, किनभने अहिलेको समय र हिजोको समय फरक थियो। हिजोको इलेक्सन टाइम र अहिलेको इलेक्सन टाइम फरक भइसकेको छ। त्यस कारणले यो अहिलेको आजको आवश्यकता हो। बालेन शाह, अन्य स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ, गोपी हमाल जस्ता जो कोही पनि एउटा देशलाई माया गर्ने, साँच्चीकै देशलाई परिवर्तनको रूपरेखामा लानुपर्छ भन्ने मानिसहरूको उदय हुनुपर्छ। यति कुरामा हामी अड्यौँ।
अब अन्तिममा छौँ। यो सक्किगोनि टिमले विभिन्न खालका जनचेतनामूलक काम पनि गरिरहेको थियो।
प्लिज। हजुर,
तपाईँहरूको टिमभित्र अरू पनि उम्मेदवारी दिने भन्ने कुराहरू पनि आएको थियो। सक्किगोनीका मुख्य कलाकारहरू तपाईँहरू स्वयं पनि बालेन शाहको पटक पटकका अभियानमा सामेल भइराख्नु भएको छ।
हो।
यो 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 कुराहरूमा अरू तपाईँहरूको अरू पनि साथीहरू अन्यत्रबाट उठ्ने भन्ने सुनिन्छ, के हो भनिदिनुहोस् त। त्यहाँभित्र के प्लान गरेरै तपाईँहरू अब होइन देश बदलौँ भनेर लाग्नु भएको हो?
अब यो यसलाई चाहिँ म प्लान भन्दा पनि यो नयाँ पुस्ताहरूमा एउटा राजनीतिक वितृष्णा पहिल्यैदेखि थियो, आउनुपर्छ भन्ने त अहिले त बहसै चलिरहेछ, भनेपछि लहर सिर्जना भइरहेछ। अनि क्षमतावान मानिसहरूलाई के हुन्छ भने हो म पनि अब राजनीतिको माध्यमबाट देशको मुहार पनि परिवर्तन गर्न सक्ने गरी म पनि केही काम गर्छु, यत्तिकै बस्नुभन्दा त केही काम गर्न खोज्नु नै राम्रो कुरा हो नि त। त्यसका लागि चाहिँ नि सक्किगोनि टिमका पनि सक्षम उम्मेदवारहरू यो बिस्तारै घोषणा हुने क्रम जारी हुन्छ। किनभने हामीसँग सक्किगोनि टिममा रहेका सबै उम्मेदवारहरू बन्न सक्ने खालका चाहिँ साथीहरू हुनुहुन्छ। त्यस कारणले उम्मेदवार बन्नु भन्दा पनि नि, उम्मेदवार आकाङ्क्षी हुनुभन्दा पनि नि त भोलि फेरि इम्प्लिमेन्टेसन गर्ने क्रममा त लर्खराउनु भएन नि। त्यो आकाङ्क्षी हुनु सबैमा छ। अहिले त लहरै चल्या छ, सबैमा आकाङ्क्षा छ। हुनसक्छ तपाईँमा पनि होला, अरूमा पनि होला, म पनि उम्मेदवार बन्न पाए पो हुन्थ्यो कि कुनै क्षेत्रबाट भन्ने त सबै युवाहरूमा आएको छ। बन्नुपर्छै क्या हो, लहरै आयो, अब त यो त चाहिँ जागरणको रूप लिँदैछ। हो त, वास्तवमा त युवा पुस्ताले त केही न केही त परिवर्तन त गर्छ, म पनि गर्न सक्छु, मैले पनि त म्यान्डेट पाएँ, अथोरिटी पाएँ भने त होइन।
तपाईँहरूलाई त दलका नेताहरूले नि चिन्छन्, कलाकार भनेपछि त राष्ट्रको सम्पत्ति भन्छन्। कुनै दलले त यत्तिकै अफर पनि गर्न सक्थ्यो होला नि त, तपाईँ आउनुहोस् हाम्रो दलभित्र।
होइन, थिएन त्यस्तो अवस्था थिएन, छैन पनि।
ल
दलले कहाँ त्यति धेरै उहाँहरूलाई अहिले यति धेरै चाहिँ त्यो चलखेलबाटै ग्रसित हुनुहुन्छ। अर्को कुरा उहाँहरूको आसेपासेले नै उहाँहरूलाई त्यो चाहिँ को कहाँ कति क्षमतावान छ भन्ने कुराको उहाँसँग चाँजोपाँजो मूल्याङ्कन छ जस्तो मलाई लाग्दैन। त्यस कारणले क्षमतावान मान्छे र आकाङ्क्षी मान्छेको चाहिँ पुष्ट्याइ गर्नका लागि दलहरू अहिले चाहिँ अग्रसर थिएनन्। त्यस कारणले पनि धेरै युवाहरू चाहिँ त्यहाँभित्र चाहिँ नगएर, दलीय संयन्त्रबाट नगएर स्वतन्त्र उम्मेदवारको रूपमा खडा भइरहेको हो।
अब अन्तिममा यो जाँदा जाँदैका केही प्रश्नहरू, यसमा एक शब्दमा तपाईँले उत्तर दिँदाखेरि पनि हुन्छ।
बिल्कुल
गणतन्त्र स्वीकार्ने अथवा गणतन्त्र नस्वीकार्ने?
होइन, यो त जनतालाई छोडिदिन सकिन्छ। राजतन्त्र कि गणतन्त्र कि अथवा कि होइन लोकतन्त्र कि प्रजातन्त्र कि के भन्ने कुरा त राखिदिन मिलिहाल्यो नि। प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने होइन, सिधै पनि अहिले नै इलेक्सनमै पनि राख्न सकिन्छ नि, निर्वाचन पद्धतिमै राख्न सकिन्छ नि।
पछि तर स्थापित दलहरूले त त्यो चाहिरहेका छैनन्।
सुन्नुहोस् न, चाहने नचाहने, कसले चाहने कसले नचाहने भन्ने कुरा होइन क्या। परिवर्तन त कसैले नचाहँदैमा र कसैले चाहँदैमा हुने चिज होइन नि। यथार्थ कुरामा जानु पर्यो। जस्तो यथार्थ कुरा के हो भन्दा सङ्घीयता व्यवस्थित गर्न सकिन्न भने नगर्दा राम्रो
सङ्घीयताको मामिलामा, किनभने देशको प्रधानमन्त्री मैले तलब खुवाउन विदेशी गुहार्नु पर्यो भन्न थालिसके।
होइन। बिल्कुलै हो, सङ्घीयता व्यवस्थित गर्न सकिँदैन र सङ्घीयताको माध्यमबाट चाहिँ नि स्वच्छ उम्मेदवारहरू त्यहाँ गएर चाहिँ एउटा स्थानीय निकाय छँदैछ, स्थानीय निकायभन्दा बिचको निकाय हो, बिचको निकायले समन्वयकारी भूमिका खेल्ने खालको हो होइन। समन्वयकारी भूमिका खेल्ने व्यवस्थितीकरण गरेर समन्वयकारी भूमिका खेल्ने खालको त्यो एउटा संयन्त्र हो। तर त्यहाँबाट चाहिँ प्रोडक्टिभ रिजल्ट हुँदैन भने आखिर उही जनतालाई सबैलाई विदेशै पठाउनुपर्छ, श्रम बेचेरै तपाईँको रेमिटेन्स भित्राएरै देश चलाउनुपर्छ भने त्यो रेमिटेन्स त्यति दुःख गरेर नेपाली आमा होइन चाहिँ छोराहरूले छोरीहरूले कमाएर पठाएको पैसाले चाहिँ यति धेरै मान्छे पाल्नुपर्ने जरुरी म देख्दिनँ।
धर्मनिरपेक्षता,
धर्मनिरपेक्षतामा चाहिँ म त धर्मको विषयमा धेरै व्याख्या नै नगरौँ, किनभने हामी हाम्रो संस्कृति, हाम्रो हिजोदेखिको पूर्वजहरूले दिएको संस्कृतिमै अडिग हुनुपर्छ।
संसदीय व्यवस्था कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था?
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यसमा त दुई मात्रै छैन, त्यसैको उसमा जाने हो होइन।
तपाईँहरू जित्नुभयो भने त्यतातर्फ
प्रत्यक्ष निर्वाचन अझ म त भन्छु संवैधानिक अङ्गहरू, संवैधानिक नियोगहरूमै पनि प्रत्यक्ष निर्वाचनमा जानुपर्छ मुलुक भन्ने सम्म जानुपर्छ। प्रत्यक्ष निर्वाचन भनेको त एकदम व्यवस्थित व्यवस्था हो नि।
हुन्छ। मैले
राजनीतिक नियुक्तिहरू, अन्तिममा राजनीतिक नियुक्तिहरू गर्ने र निर्वाचन पद्धतिदेखि नै हामीलाई सुधार ल्याउन सकिएन भने त मुलुकले त तपाईँको त निकासै पाएन नि
त्यो त पुष्पकमल दाहालले घोषणा पनि गर्नुभएको छ, यो चुनाव सकिन दिनुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा म सडकमै उत्रिन्छु।
होइन। देश त जान्छ जान्छ आउँछ, उहाँहरूमा पनि चेत खुल्दैछ नि त। हिजो ढिला भइसक्यो भन्ने उहाँहरूलाई अहिले फिल भएको छ नि त। पश्चाताप गर्नु पनि एउटा प्रायश्चित गर्नु पनि एउटा चाहिँ नि त्यो सान्दर्भिक कुरा हो के। उहाँहरूलाई हामीले कदर गर्नुपर्छ त्यो चिजको, किनभने उहाँहरूलाई त्यो फिल भयो नि त, आखिर हो रहेछ नि त निर्वाचन पद्धतिमा बदलाव ल्याउनु पर्ने कुरा होइन, यो निर्वाचन पद्धति महँगो गराउने कुरा, टिकटहरूमा चाहिँ साँटकाँट गरेर ठुलो महँगाइ गरेर अनेक किसिमको चाहिँ जनतालाई होइन त्यो किसिमको अलिकति जनतामा पनि हाम्रो सुसूचित गर्नुपर्छ। जनता सोझो भएर पनि हो होइन। त्यही छिमेकी मुलुकमै हेरौँ न, जनता भन्दा नेता सोझा छन् होइन।
स्थापित दलभन्दा बाहिर त्यो त चान्स भएन होला, तर नयाँ दलहरूले त तपाईँहरूसँग एक्सेस राख्न चाहलान्, उनीहरूले हाम्रो चुनाव चिन्ह लिएर अथवा हाम्रो पार्टीबाट तपाईँ लडिदिनु पर्यो भन्यो भने के सोध्छ तपाईँको?
अब यो विषय त अब अहिलेको विषय मैले त्यस्तो सोचेको विषय पनि छैन होइन, र भोलिको विषय के हुनसक्छ त्यो मैले भन्न पनि मिल्दैन, सक्दिनँ, किनभने अहिलेको समय सामयिक परिवेशमा मैले आफ्नो घोषणा गर्दै गर्दा र घोषणा गरेर उम्मेदवारी दिँदै गर्दा मैले के भन्न सक्छु भने यदि उहाँहरूमा त्यो किसिमको बदलाव आउँछ, त्यो किसिमको चेष्टा रहन्छ, त्यो बदलिने परिवेश रहन्छ र हामीले भने जस्तो हुन्छ भने भोलि, आज त सम्भव छैन तर भोलि हामी उहाँहरूलाई साथ नदिने भन्ने चाहिँ होइन। हामी यही मुलुकका चाहिँ नि मानिस हौँ, उहाँहरू पनि यही मुलुककै व्यक्तित्वहरू हुनुहुन्छ, कोही नागरिक तलमाथि होइन, सबै समान हो होइन। भनेपछि
एउटा लिडर भइसकेर पछि एउटा अर्जुन दृष्टि देख्छ क्या, म चाहिँ यो गर्थेँ भन्ने। तपाईँलाई आजको दिनमा देशको प्रधानमन्त्री बनेर देश चलाउन मन छ?
मलाई अहिलेकै समयमा भन्ने हो भने म्यान्डेट पाएँ भने म गर्न सक्छु,
प्रधानमन्त्री बनेर एकचोटि काम गर्न मन छ?
म गर्न सक्छु, गर्न मन भन्दा पनि म गर्न सक्छु। मन त अहिले हरेक नेपालीलाई होला होइन, तर म गर्न सक्छु।
हुन्छ हुन्छ, यो महत्त्वपूर्ण विचार र समयको लागि म आभार व्यक्त गर्छु। तपाईँ जाँदा जाँदै मेरी बादशाहीको स्टाइलमा अथवा तपाईँको स्वतन्त्र स्टाइलमा मत माग्न सक्नुहुन्छ।
मेरी भाषा चाहिँ हाम्रो अर्को टिम हो, सक्किगोनीको स्टाइलमा मत माग्ने म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई राम्ररी बुझेर मतदाता भएको हिसाबले मैले अस्ति पनि भनिसकेको छु, घोषणाकै दिनमा पनि भनेको छु, मतदाताले आफ्नो 10 मिनट सोचेर मात्रै मतदान गरिदिनु हुनेछ।
सक्किगोनिको। हजुर।
किनभने तपाईँको मतदानले अबको 5 वर्षमा देशको भविष्य कहाँ जान्छ भन्ने कुरा पनि त्यसले निर्धारित गर्ला, अनि दोस्रो पुस्ताले के पाउँछ भन्ने कुराहरू पनि निर्धारित गर्ला। त्यस कारणले अलिकति सक्षम व्यक्ति तपाईँले छान्न सक्नुहुन्छ र त्यो सक्षम व्यक्तिलाई मात्रै तपाईँले चाहिँ नि मतदान गरेर एउटा जिम्मेवारी प्रदान गर्नुभयो भने त्योबाट चाहिँ नि एउटा देशले नवीनतम नेतृत्व र नयाँ सोचका साथ काम गर्न पाउँछ होला। त्यसकारणले मतदाताज्यूहरू क्षेत्र नम्बर 5 मा रहनुभएका अत्यन्तै बौद्धिक, अत्यन्तै श्रद्धापूर्ण हिसाबले म अनुरोध गर्न चाहन्छु, यहाँहरूले चाहिँ सोचेर मात्रै मतदान गरिदिनुहोस्। र म पनि सक्षम छु र मैले यही समयमा किन घोषणा गरेँ भने अहिलेको समय ठ्याक्कै यही चाहिँ उमेरमा मैले एउटा मेरो आफ्नो ऊर्जा प्रयोग गरेर आफ्नो शरीर, आफ्नो चाहिँ नि देहलाई चाहिँ जनताको सेवामा मैले लगाउन पाएँ भने म धेरै गर्न सक्छु। त्यसका लागि म चाहिँ अग्रसर छु। हुन त मान्छेको एउटै शरीर न हो होइन, जति गर्न चाहन्छ त्यति नसक्न सक्छ, तर म गर्ने प्रयास गर्छु। मलाई चाहिँ मतदान गरिदिनुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा। अब धेरै कुरा नगरौँ, सक्किगोनि हेरिराख्नु भएको थियो, सक्किगोनीमा सितेवा भएर आइहालिन्थ्यो।
अब अहिले चाहिँ तपाईँहरूको घर दैलोमा उम्मेदवार भएर आउँछु, कार्तिक 1 गतेपछि म हजुरको घर दैलोमा पनि आउँछु होला। त्यही पनि म आइनँ भने पनि यही भिडियोहरू हेरेरै मलाई एकदमै साथ दिनु पर्यो। यो पटक त अलि नयाँ भइरहेछ, लहरै सिर्जना भइरहेछ, सबैजनाले यो अलिकति युवा सक्षम मानिसहरूलाई छान्नुपर्नेछ। म पनि सक्षम नै छु, म गर्छु, गरेर देखाउँछु। एकचोटि विश्वास गरिदिनुहोस्, मतदान गरिदिनुहोस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
सक्किगोनि।